हेलो दर्शक नमस्ते, welcome to new video. हजुरहरूलाई चाहिँ स्वागत छ न्यू भिडियोमा। आज चाहिँ विशेष गरेर म धेरै लामो समयपछि चाहिँ प्रत्यक्ष हजुरहरूको माझमा आफैले फेस टु फेस बोलिरहेको छु होइन। पहिले त अलिअलि भिडियो बनाउँथेँ, आजभोलि चाहिँ भिडियो चाहिँ बनाउन भ्याएन भनौँ या मैले बनाएन, समय नै दिएन होइन। आजभोलि के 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 कता कता भुलिन्छ होइन, कतिर काम पनि हुन्छ। अनि अलिअलि खाली भएको समयमा चाहिँ अनि टिकटकहरू हेऱ्यो, भिडियोहरू हेऱ्यो, यत्तिकै टाइम बितिहाल्छ होइन। सो त्यही भएर चाहिँ आज धेरै समयपछि चाहिँ आएको छु। अब चाहिँ मैले एकदमै धेरै निरन्तरता दिने भन्ने कोसिस गरिरहेको छु, मतलब सोचिरहेको छु कि सोचिरहेको छु मात्रै, तर भन्ने मात्रै हो कि तर कार्यान्वयन चाहिँ गर्ने होइन। निरन्तरता नै ठुलो कुरा हो सबैभन्दा होइन। अब हजुरहरूलाई मेरो कुरा कतिको मिठो लाग्छ, तितो लाग्छ, मलाई त्यो चाहिँ थाहा छैन। तर अब चाहिँ मैले एकदमै भिडियोमा चाहिँ अब खासै भ्लगहरू चाहिँ बनाउन सक्दैन मैले होइन, एक्लै अनि झ्याउ लाग्छ नि त। अनि फेरि गाउँघरतिर खासै काम पनि केही हुन्न, त्यही खाना पकायो यताउता सामान्य कुरा नै हो होइन। त्यही भएर चाहिँ अब म केही भिडियोहरू चाहिँ बोलेर नै आफूले केही सम्बन्धहरूको बारेमा केही जे जस्तो होइन समयले मागे अनुसार मैले भिडियो बनाउने छु होइन। समय परिस्थितिले होइन, अडियन्सहरूले के के चाहनुहुन्छ त्यो अनुसारको चाहिँ भिडियोहरू बोलेर नै बनाउँछु मैले। अनि मोबाइल राख्ने ठाउँ पनि छैन कि मैले आफैले हातले समातिरहेको छु होइन। आज चाहिँ विशेष गरेर हामी चाहिँ कहाँ गएको थियौँ भने चाहिँ मेरो भाइ हाम्रो सानो चाहिँ अहिले 10 महिनाको भयो होइन। त्यसपछि 1000 दिने आमाहरूलाई चाहिँ बोलाएको थियो होइन। मम्मी जानुपर्ने ठाउँमा म गइरहेको थिएँ कि मतलब अरू केही होला नि त। अनि एकैछिन गएर म लगेर जान्छु, एकैछिन आइहाल्छु भन्ने भयो। अनि त्यसपछि म गएको थिएँ, मम्मी चाहिँ बदाम कोर्न जानुभएको थियो। अनि सानोलाई लगेर गएँ होइन। त्यहाँ त सुत्केरी आमाहरूलाई अनि गर्भवतीहरूलाई बोलाएको रहेछ, म मात्रै गएको थिएँ। मलाई चाहिँ बहुत हाँसो लागिरहेको थियो होइन, केही छैन तै पनि पछिलाई सिकियो भनौँ होइन। अनि त्यसपछि सबैजना गाउँको अब गर्भवती सुत्केरीहरू सबैसँग भेट भयो होइन त्यहाँ। अनि नयाँ नयाँ अनुहार पनि देखियो, नयाँ अनुहारहरू चाहिँ हेरियो होइन। अनि के अरे सुत्केरी भएकोहरूलाई त अब गाउँमा खासै भेट्ने यताउता अब मतलब म चाहिँ कहीँ जाँदैन नि त, खासै थाहा भएन। अनि आज चाहिँ सबैलाई हेरियो होइन, सबै नयाँ नयाँ अनुहार, पुरै राम्रा राम्रा कति क्युट क्युट मान्छेहरू हुन् कि हाम्रो गाउँमा जन्मेका है सबै। अनि त्यसपछि हामी त्यो कार्यक्रममा चाहिँ अब गर्भ अवस्थामा चाहिँ हामीले स्वास्थ्य चौकी कति पटक जाने, कसरी जाँच गर्ने, के के खाने, के के नखाने होइन। त्यसपछि के के अब हुन्छ नि स्वास्थ्य समस्याहरू अब के के हुन सक्छन्, सम्भावना हुन्छ नि, टाउको दुख्ने यताउता त्यो त्यो। अनि त्यसपछि बच्चा जन्मिसकेपछि के गर्ने, अनि त्योभन्दा स्वास्थ्य चौकी लानु भन्ने मतलब बच्चा डेलिभरी हुँदाखेरि चाहिँ अब फाइनेन्सियल रूपमा चाहिँ अनि कसरी जम्मा गर्ने यताउता हुन्छ नि, अरू ब्लडको कुरा भयो, धेरै कुराहरू चाहिँ सिकाउनु भएको थियो होइन। अब थाहा पाएको मान्छेलाई चाहिँ अब केही भएन, नथाहा पाएको अब हुन्छ नि त गाउँघरमा यताउता सबै त्यो सम्झाउनु पर्छ नि त बुढो मान्छेहरूलाई। मतलब अब आजभोलिको बुहारीहरू मतलब सुत्केरी आमाहरू हुनेवाला त थाहा हुन्छ। अनि कतिपय घर परिवारले बुझ्दैन नि त पहिलेदेखिको, अब सासूहरूले पुरा कडा शासन गर्न सक्छन् भन्ने हुन्छ नि त। त्यही भएर नै सबैलाई राखेर पुरै अन्तर्क्रिया कार्यक्रम भइरहेको थियो होइन। अनि त्यसपछि अनि खाजा नास्ता खायौँ, अनि गफसफ हान्यौँ होइन। त्यसपछि खाजा खाइसकेपछि फेरि उनी म्यामहरूसँग कुरा गऱ्यौँ, मतलब मिस हुनुहुन्छ होला सायद होइन। अनि त्यसपछि उहाँको घर यताउता अनि सबै कुरा गऱ्यौँ होइन। त्यसपछि उहाँको चाहिँ अन्य ठाउँहरूमा कस्तो कस्तो भयो कार्यक्रममा, अनि कस्तो कस्तो कुराहरू गरे होइन। उहाँ अन्य अन्य उहाँ त अब धेरै ठाउँमा जानुहुन्छ नि त, अन्तर्क्रिया धेरैजनासँग गर्नुहुन्छ, उहाँसँग पुरै धेरै ज्ञान छ नि त। अनि त्यही भएर चाहिँ उहाँसँग चाहिँ ठाउँको बारेमा सबै कुरा बतायौँ होइन। अनि हामी चाहिँ सनी गाउँ अब यहाँ कहाँदेखि आएको पुर्खाहरू चाहिँ हाम्रो चाहिँ यसो बारेकोटदेखि जाजरकोट बारेकोटदेखि चाहिँ पहिलेदेखि नै बस्दै आएको यहाँ हामीहरूको त्यहाँको र हाम्रो चाहिँ गोत्र एउटै हो। बारेकोटको मान्छेहरूको सिंह ठकुरी र यहाँको सिंह ठकुरी एउटै हो। यताउता के कुरा भयो होइन सबै। अनि उहाँ चाहिँ रुकुम पश्चिमको हुनुहुँदो रहेछ। अनि सबै कुरा भयो। अनि त्यसपछि चाहिँ हामी घरमा आयौँ। अनि त्यसपछि बाद हाम्रो माइली बुवाको मम्मी चाहिँ बदाम कोर्न जानुभएको थियो माइली बुवाको घर नजिकै। अनि त्यहाँ चाहिँ सुन्तला ल्याउनु भएको रहेछ माइली बुवाले, अनि सुन्तला दिनुभएको थियो थोरै। यति छन् यहाँ ठाउँ ठाउँ दाना लोटाएको छ, सानो यता खाँदैछ होइन। हाई भनिदियो सानो, ल मलाई नि आउन, नै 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 खान्न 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 होइन। त्यसपछि अब के के भयो अनि अरू चाहिँ मैले भिडियोमा थोरै थोरै क्लिपहरू मात्रै राखेको छु होइन। अनि झ्याउ हुन्छ नि त, सबै मान्छेहरू बुझ्दैन यताउता, अनि फेरि भिडियो किन खिचिदिएको भन्ने पनि हुन्छ त कतिपय मान्छेहरू। त्यही भएर चाहिँ मैले थोरै भिडियोहरू नथाहा पाउने गरी, मतलब भन्नाले अब कोहीले त्यस्तो केही नभनेर नै अलिअलि भिडियो बनाइदिइरहेको छु होइन। सो सबैजनाले हेर्नु होला। अनि रमाइलो कुरा चाहिँ के थियो भने अब गर्भवती हुँदाखेरि अनि के अरे रक्सी चुरोटहरू खानु हुँदैन, अरू पछि पनि खानु हुँदैन नर्मल्ली। अब त्यतिखेर भन्नाले सुत्केरी आमाहरूलाई चाहिँ के के खाने के के नखाने यताउता सबै कुरा भइरहेको थियो। अनि लास्टमा आएर चाहिँ बज्यैले चाहिँ एउटा अनि चुरोट ल्याएछौ कि ल्याउन खाऊ, म बुढी मान्छे त भइहालेँ, बुढी मान्छेले चुरोट खानुपर्छ भनेर हाँसो लागेर बड्डी मान्छे त भइहालेँ, अब मरिहाल्छु के हेर्नु थियो र। अनि खाए केही हुन्न, आजसम्म खाइहाल्यौँ, अब खाए के हुन्छ र भनेर कुरा गर्नुभएको थियो। मलाई हाँसो लागेर होइन। हेर्नु होला अन्तिमसम्म भिडियो हेर्नु होला, बजेको भिडियो पनि आउँछ होइन। ठिकै छ ल, ओके बाई। मेरो तर्फबाट चाहिँ बाई, तर अरू चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला सबैजनाले है। कसम ल लास्टै रमाइलो हुनेवाला छ होइन बजेको कुरा सुनेर। ल अन्तिमसम्म भिडियो हेरिदिनु। Thank you so much.
खुट्टाहरू सफा गर्ने होइन, अलिकति फोहोरी ठाउँ हुन्छ त्यसलाई चाहिँ हामीले के गर्नु, सफा गर्नु पर्यो। अनि मुखहरू हामीले किनकि हात त कति के हुन्छ धेरै ठाउँ टच भइसकेको हुन्छ, हामीले त्यो चिज चाहिँ
ए उसो त स्टाइल यस्तै छ। अब कहाँ
है भेट्न आयो भरेले यति
यति ल्याउनु नआउने।
राम्रो चिज ल्याइदिने, नराम्रो चिज किन ल्याइदिने? त्यसको सट्टाबाट अरू खाने चिज ल्याइदिने। अनि त्यो तम्बाकु खाएन नि के गर्ने हुन्छ र? धुवा खाने, खुइया खाने, सकियो त झन् त्यो।
अब मर्ने
आजकल त है छोरी मान्छेले चुरोट खाने भने रक्सी नराम्रो भन्छन्, त्यतिखेर जमाना हुँदैन थियो र नराम्रो भन्ने।
झन् त्यही आजकल धेरै बाँकी छन् मम्मी, आजकल यो केही खानै उही बेला भुरुक्कै उही बेला लाग्यो, उही बेला खान लाग्यो।
होइन के अरे फलानेकी छोरी त चुरोट खान्छ रक्सी खान्छ कस्तो नराम्रो हुन्छ त्यो हाम्रो माइन्ड सेटै है।
यी जे केही भइहाल्छ नि त यी बुढो बुढी।
अब खानु के म त पहिला भन्दैन थियो त्यस्तो, फलाने छोरीले खान्छ त्यो बिक्री भनेर
त्यस्तो छ भन्थ्यो र पहिला त नभए पनि फलानी खान्छ त्यहीसँग होला भनेर दौडेर त्यहीँ जान्थ्यो।
थाहा भन्थ्यो कि अझ।
हामी आजकल यहाँ पढ्ने नै केही नै केही बेला यति यति पनि गाई बाख्रा जाने, त्यो यी खेतमा लागेर त्यही हामी ठाउँै खर्च नभने त्यही दुगुडी जाने सिक्ने। अब पढ्न जाने भयो नि, यी स्कुल जाने त्यहाँ जान पढ्दौ भन्ने हुन्थ्यो त, त्यो केही नै बाख्रा दुध दुहुने, अँ केही घाँस धेरै काटेर दिने। ए
म त अघि गर्मी भएको थियो, कस्तो किन लगाउने यो झन् टोपी यो नलगाइदिउँ भने मम्मीले फेरि गाली गर्नुभयो र लगाइदिउँ।
अलि यता सबै मिलाएर
बाबु यता यता फोटो हान्ने फोटो ठिक्क पार्ने
ल जाऊ जाऊ फोटो खिच्न।
ल ल ल।
कसरी खिच्ने भन्नु? यहाँ।